दार्चुलाको टुइनको सहयोग ए झलुङ्गे पुल बनाउनु सहयोग गर्नु। अस्ति हर्क साम्पाङ जाँदा पर टुँडिखेलमा चाहिँ गइनँ, मलाई विरोध गरिहाल्नु। दोकानदेखि लुकेर एउटा फुल दिएर ताप दिएको, टुँडिखेलमा गइनँ त म।
सहयोग लिएर आउनुभएको छ दाता, र कहाँबाट हुनुहुन्छ र अहिले के कति सहयोग सङ्कलन भयो भन्ने बारे पनि म जोड्नेछु।
होइन, अहिलेसम्म हामीले चाहिँ 7 दिनसम्म डिपोजिट गरिसकेको छौँ होइन। अहिले दिनमा जस 5 लाख अन्डर हामीले।
हाम्रो माननीयज्यू उहाँलाई विश्वास गरेर हो। उहाँ इमान्दारी हुनुहुन्छ, उहाँले एक पैसा तलमाथि गर्नुहुन्न र गर्नु दिनुहुन्न पनि है। त्यसैको कारणले त्यो उहाँको इमान्दारीको कारणले र उहाँले बोलेपछि उहाँले काम गर्नुहुन्छ।
एउटा फुल दिएर विरोध गरिहाल्ने।
होइन? ए, तपाईँहरू डाँडा बजारबाट आएको?
होइन, बाटो खुल्यो दिदी अनि?
के को खुल्नु, तपाईँलाई भेडेटारसम्म 700 रुपियाँ तिरेर आएको, नआइ नहुने थियो।
धनकुटा होइन त? ए, बाटो बन्द।
कसरी? थुम्कीमा खोले छैन?
हजुर, अँ, खुलेको छैन,
थुम्कीमा खुले। ए
ए, भाडा महँगो है अहिले।
थुम्कीमा खोलेको भए त बसमा 200 रुपियाँमा आइहाल्नुहुन्छ।
भाडा महँगो नि।
ए, अनि 700 कहाँबाट अर्को कुन बाटोबाट?
उता त्यो अटोले ल्या ए
अनि त्यहाँ होइन, बाइकले ल्यायो, उसलाई पैसा होइन
गोटा गन्ती मान्छे।
यहाँ बिजी छ।
ल, अहिले चाहिँ यसरी सहयोग लिएर आउनु भएको छ दार्चुलामा झुलुङ्गे पुल निर्माणको लागि।
मलाई त पहिले डाँडा बजार वडा कार्यालयको महिला सदस्य
डाँडा बजारदेखि आउनुभयो होइन? धनकुटा।
धनकुटा डाँडा बजारको।
ल, कसरी थाहा पाउनुभयो?
अनि मैले अस्ति हर्क साम्पाङ जाँदा पर टुँडिखेलमा चाहिँ गइनँ, मलाई विरोध गरिहाल्नु। दोकानदेखि लुकेर एउटा फुल दिएर ताप दिएको, टुँडिखेलमा गइनँ त म, विरोध गर्छ नि त मलाई।
ए, तपाईँ
डाँडा बजारको टुँडिखेल के कहाँको?
के गठबन्धनबाट वडा सदस्य?
थियो म पहिला 74 सालमा होइन,
ए
के के बाट हुनुहुन्थ्यो?
अनि रुखबाट उठेको, तर एमाले सेमाले सबै मिसिएको नि।
ए ए
पहिले चाहिँ रुखमा हुनुहुन्थ्यो।
रुखमा होइन, त्यति बेलै हो।
पछि गठबन्धन होइन त?
नम्बर तपाईँको ड्रोन उडाइदिएको थिएँ मैले, कस्तो राम्रो थियो एउटा पाहाडको
ए ए ए उहाँले चाहिँ सहयोग लिएर आउनु भएको छ। ल,
अँ,
हुन्छ।
हो हो,
पानी त आउँछ नि अलिकति थप्यो भने।
के नाम के पो दिदी?
हन्नै हराएर म त छोडेर आएँ।
चित्रकला मगर हो मेरो चाहिँ।
चित्रकला मगर हुनुहुन्छ। उहाँ चाहिँ धनकुटा डाँडा बजारबाट आउनु भएको छ यो दार्चुलामा पुल निर्माणको लागि हो।
हजुर। अनि डाँडा बजारमा सोधेको माटोको मान्छे भतिजाहरू छ नि त।
हजुर।
डाँडा बजार त्यो साँगुरो गढी होला होइन?
साँगुडी गढी 5 हो, वडा कार्यालय चाहिँ डाँडा बजार हो।
हो।
ल, दार्चुलामा पुल निर्माण को लागि चाहिँ अहिले
यो 1000 सहयोग गर्नु।
1000 हो। ल, 1000 लिएर आउनु भएको छ।
फोन नम्बर कति दिदी?
यहाँ हेर न, उहाँले
हजुर,
फोन नम्बर
हेर न,
फोन नम्बर पढ शिक्षा पढेर यसो फलहरू त गर्छु न, स्टार्ट लेख्नु
होइन, ठिक छ, ठिक छ, ठिक छ,
आउँछ।
जान्दिनँ।
हजुर।
आइरहेछ, आइरहेछ दिदी।
ल है, के
जाउँदैन।
मेरो डाँडा बजारै हो नि त, डाँडा बजार
भन्नुहुन्छ आज?
कहाँनिर बिहान साँगुडी गढी 5 हो।
बेगना, बेगना।
हातमा पैसा बोकेर आउनु भएको छ,
अनि यसो
के को लागि आउनु हो नि?
यो दार्चुलाको टुइनको सहयोग ए झलुङ्गे पुल बनाउनु सहयोग गर्नु।
किन सहयोग गर्नुभयो?
अब धर्म हुन्छ नि त, यति थुक एउटाले ठुकी सुकियो अरे, धेरैले ठुके नदी हुन्छ नि त।
हो,
10 रुपियाँदेखि उँभो भन्नुभएको थियो नि त, स्टारहरू त पढ्छु नि, लेख्नु
ए
हजुर हजुर।
जान्दिनँ। अब 2010 सालमा भानु मावि बनेको म 19 सालमा जन्मेको, पढ्नु पाएन। पढ शिक्षा पढेर अलिकति बोल्नु सक्ने भएको म।
है, भनेपछि धरानका है,
कहाँ के भन्छु म त।
भनेपछि दार्चुलाको पुल बनाउनलाई सहयोग लिएर आउनु भएको छ डाँडा बजारबाट,
त्यो निर्माणको लागि सहयोग गर्नु। यति डाँडा बजारदेखि
लु यहाँ साइन गर्नुहोस् त दिदी।
धनकुटाको डाँडा बजारबाट। ल
ल, अहिले चाहिँ यसरी सिग्नेचर गर्दै हुनुहुन्छ है।
यसरी उहाँले साइन गर्दै हुनुहुन्छ।
यो चाहिँ निर्वहन अभियानको रसिद
आहा
ल राम्रो, ल राम्रो।
पढ शिक्षा पढेर यतिको भएको
है
ल ठिक छ, ठिक छ, होइन ठिक छ
है।
दिदी, तपाईँको सहयोगले दार्चुलामा पुलमा तर्न सकुन् होइन?
दिदी। फोटो
होइन दिदी, के भन्नुहुन्छ?
हो त। अब राम्रो गर्नुहोस्, राम्रो गरोस्, फुल्दै फुल्दै जाओस्। अब भर्खर 4 महिना भएको पार्टीले अब त्यति ल्याएको त ल्याएकै हो नि त, धेरै डुल्नु पाउनु भएन। साँगुडी गढीदेखि त जितेको हो नि यो।
हो, राम्रो भएको दिदी हाम्रो।
सोयो गाउँपालिकादेखि पो भयो नि, न त
है अब है
पर्छ नि त मान्छेलाई। त्यो चुरोट खाएर सकिन्छ, यति दिइराख्दा त यसो थपी त थप्दा त हुन्छ नि।
जसले पनि सहयोग गर्न सक्ने पनि 10 रुपियाँदेखि माथि भएन
त्यति भन्नुभएको थियो। अनि
भनेपछि त्यो भएर सहयोग दिन आउनुभयो दार्चुला पुलको लागि है।
सर।
ल, उहाँ चाहिँ विशेष काम पनि उहाँ।
लु दिदीसँग त्यो हाम्रो गाउँले दिदी हुनुहुन्छ। 98465।
फेरि यहाँ सहयोग लिएर आउनुभएको छ दाता, र कहाँबाट हुनुहुन्छ र अहिले के कति सहयोग सङ्कलन भयो भन्ने बारे पनि म जोड्नेछु।
होइन।
र दार्चुलामा झुलुङ्गे पुल निर्माणको लागि सहयोग यति धेरै जुटिरहेको छ र झापामा हाल 1 करोड बढी भएको र यहाँ 35 लाख बढी सहयोग जुटेको पनि अपडेट जानकारी आएको छ। त्यो बारे पनि म जोड्ने नै छु, हेर्दै गर्नुहोला।
रहेको छ।
पुरै लागेको छ
यहाँ हाम्रो देवराज काका के भन्दै हुनुहुन्छ।
उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यूहरू र सहयोगी दाताहरूमा म यो झोलुङ्गे पुल निर्माणको जो आर्थिक सङ्कलन गर्ने म र हाम्रो खगेन लिम्बू भाइज्यू दुईजनाको तर्फबाट सेवाहरू नमस्ते, अभिवादन।
नमस्कार। ल।
भर्खरै हाम्रो सहयोगी दाताहरू सहयोग लिएर आउनु भएको छ, उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। उहाँहरूको आफ्नो पितृपुर्खाको नाममा यहाँ सहयोग लिएर आउनुभएको रहेछ। स्वर्गीय खड्गबहादुर बालाखाम राई र स्वर्गीय मधुमाया बालाखाम राई अनि जित बहादुर सीता बालाखाम राई, गाउँपालिका कुलुङ, सालपासिलेचुङ, भोजपुर। उहाँहरूको नाममा चाहिँ पितृपुर्खाको नाममा चाहिँ उहाँ सहयोग लिएर आउनु भएको छ। जम्मा सहयोग रकम 50,555 रुपियाँ।
ओहो
उहाँहरूलाई हाम्रो तर्फबाट
ताली।
जोरदार ताली,
मुरीमुरीको धन्यवाद दिन चाहन्छु। यो उहाँहरूलाई हामी दिन्छौँ। यो तपाईँले होइन, यो तपाईँले, हजुर, यो
ओहो,
यता एकचोटि
तपाईँले
ल thank you. ल ल, अब अर्को
धन्यवाद। अब अर्को सहयोगी दाता हुनुहुन्छ, आउदैन त्यो ठिकै छ।
लागिहाल्नु छैन, यसो केही नगर्नु।
सहयोगी दाता हुनुहुन्छ शारदा योगी हङकङबाट 10,555 सहयोग लिएर आउनु भएको छ।
ल ल
जोरदार ताली।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ताली।
यो पनि लिनु होला, यहाँ दिनु, यो नानी लिनु।
ल यो थाप्नुहोस् यहाँ। ल ल thank you, ल thank you, ल handshake handshake handshake.
ल thank you thank you thank you thank you
ल what's your name? के हो नाम? ओके, ल ल thank you, ल thank you.
thank you very much तपाईँहरू सम्पूर्णलाई।
ल के बोल्नु भन्नु छैन यहाँ मिडिया?
ल यति बेला ठ्याक्कै हाम्रो अगाडिपट्टि हुनुहुन्छ दार्चुला पुलको लागि आर्थिक सहयोग सङ्कलनको लागि चाहिँ संयोजन गरिराख्नुहुने हाम्रा चाहिँ खगेन लिम्बू हुनुहुन्छ। सर नमस्कार।
नमस्कार है।
आज बिहानैदेखि दार्चुला पुलको लागि चाहिँ कति आर्थिक सहयोग जुटेको छ?
हजुर, होइन, यो चाहिँ श्रमदाता ए के अरे आर्थिक श्रम आर्थिक दाताहरूले चाहिँ डोनेसन दिने क्रम चाहिँ जारी नै छ। यसै क्रममा चाहिँ अहिलेसम्ममा चाहिँ आजै मात्रै बिहानैदेखि आयो अन्दाजी 4 लाखसम्म भइरहेछ।
आजै मात्रै बिहानैदेखि अहिलेसम्म भनेपछि आजै अन्दाजी 4 लाख, टेन्टेटिभ आज 4 लाख उठिसक्यो।
हजुर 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 हजुर,
दिनका दिनै 4 लाख त उठिरहेको छ नि होइन?
हो, एभरेजमा 5 भनौँ, एभरेजमा 5 लाख हुन्छ डेली।
भनेपछि आर्थिक सहयोगदाताहरूले चाहिँ आर्थिक ल्याएर जसरी यहाँ दिइरहनु भएको छ त्यो घट्ने क्रम चाहिँ छैन,
हजुर, छैन छैन, जस बढ्ने क्रम जारी छ र बिचबिचमा चाहिँ अलिकति ग्याप चाहिँ हुन्छ र पनि आइराख्नु भएको छ फोन गरी गरी।
अझ बढ्ने क्रम चाहिँ जारी छ।
अहिले भर्खरै पनि हाम्रो श्रमदाता हाम्रो अगुवा साथीले पनि लिएर आउनुभएको थियो, उहाँले पनि फोन गरी गरी आउनुहुन्छ त्यो।
कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त उहाँहरूले आर्थिक सहयोग ल्याउँदै गर्दाखेरि? यो चाहिँ एकदमै जायज हो, यो हामीले गर्नुपर्छ भन्ने जस्तो हुन्छ नि, त्यस्तो खालको एउटा
हो हो, होइन, उहाँले त एकदम राम्रो कामको लागि चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ। किनभने अब दार्चुला जस्तो विकट ठाउँमा होइन, सुदूरपश्चिम अथवा कर्णालीमा होइन बनिरहेको झोलङ्गे पुललाई चाहिँ बनाउनुपर्छ, त्यहाँको सर्वसाधारणलाई चाहिँ सुविधा दिनुपर्छ भन्ने उद्देश्यले नै उहाँले पनि मन खोलेर दिइराख्नु भएको छ दानहरू भनौँ न।
तपाईँहरूले भूमिका निर्वाह गर्नुभएको चाहिँ 5 गतेदेखि यता हो।
हजुर हजुर
जम्मा आजसम्म आइपुग्दाखेरि केही दिन अगाडि मात्रै पनि तपाईँहरूले अपडेट दिनुभएको थियो हामीलाई होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म 5 गतेदेखि अहिलेसम्म नि कति आइसकेको छ, कति जम्मा भइसकेको छ?
अहिलेसम्म ठिक छ, ठिक छ दाइ। अहिलेसम्म हामीले चाहिँ 7 दिनसम्म डिपोजिट गरिसकेको छौँ होइन। अहिले दिनमा जस 5 लाख अन्डर हामीले डिपोजिट गर्नुपर्ने हुन्छ होइन। त्यस अन्तर्गत 6 दिनमा चाहिँ एराउन्ड 35 लाख हाराहारीमा पुगिरहेको छ।
6 दिनका बादमा चाहिँ आजसम्म चाहिँ 30-35 लाख चाहिँ आर्थिक सहयोग जुटिसकेको छ तपाईँहरू मात्रै जिम्मेवारी लिनु।
हजुर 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 जुटिसकेको छ। जहाँ जुन दिन हामीले आदरणीय दाई हाम्रो देवराज रुम्जाली दाईसँग को हामीले सम्हालेपछि होइन, यो आर्थिक पाटो सम्हालेपछि चाहिँ अहिले त्यति चाहिँ फिगरमा आएको छ। र अघि हाम्रो हजुर धनकुटादेखि आउनुभएको थियो।
धनकुटादेखि पनि आउनु भएको
साथै हाम्रो भैरव सरले पनि फोन गरेर कुरा बुझ्नु भएको थियो हाम्रो केन्द्रीय होइन कोष अध्यक्षज्यूसँग समिता राईसँग।
हो।
उहाँले पनि जानकारी गराउनु भयो, 1 करोड चाहिँ क्रस भएको जानकारी गराउनु भएको छ टोटल है त।
जसरी अहिले यो आर्थिक सङ्कलनको एउटा संयोजन तपाईँहरूले गरिराख्नु भएको छ होइन, पार्टी अध्यक्षज्यू श्रम संस्कृति पार्टीका अनि माननीय हाम्रो उहाँसँग चाहिँ कुराकानी हुन्छ कि हुँदैन, उहाँले तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ कि गर्नुहुन्न, के छ कसो छ, आर्थिक कसरी उठिरहेको छ भने त्यो हुन्छ कि हुँदैन?
हजुर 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 एकदम बकाइदा हुन्छ। विशेष गरी अब मेन जिम्मा चाहिँ हाम्रो दाइले लिन भएको छ होइन, उहाँसँग कुरा भइरहेको हुन्छ र म पनि साथ चाहिँ दिइरहेको छु दाइलाई चाहिँ। यसो कमी कमजोरी हाम्रो हिसाबमा चाहिँ कमी कमजोरी नहोस् भन्ने हिसाबले चाहिँ
भनेपछि माननीयज्यूले हाम्रो देवराज मामालाई चाहिँ नै उहाँलाई नै सम्पर्क
जहिले अपडेट दिनुहुन्छ उहाँले चाहिँ, दाइले चाहिँ दिनको हजुर माननीय हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई र माननीय पूर्ण सरलाई दिनुहुन्छ भने मैले चाहिँ केन्द्रीय कोष अध्यक्ष समिता
दिनकै अपडेट दिनुपर्ने हो कि के हो?
समिता
दिदीलाई चाहिँ मैले दिन्छु। हाम्रो आफ्नो दुई दुईवटा आफ्नो आफ्नो डिपार्टमा काम गरिरहेको छौँ। हजुर।
यो आर्थिक सङ्कलन चाहिँ यो ग्रिन टीबाट मात्रै हुन्छ कि अथवा अन्य ठाउँ पनि बाट पनि हुन्छ, अथवा तपाईँहरू जो संयोजन गरिराख्नु भएको छ नि यसरी नै अन्य ठाउँ पनि हुन्छ, के छ? जस्तो काठमाडौँ, झापा।
होइन, अहिले तत्कालको लागि चाहिँ फोकस चाहिँ यही मात्रै, यहाँ प्लस अनि समिता दिदी हाम्रो कोष अध्यक्ष उहाँहरू चाहिँ अलि आधिकारिक जस्तो लाग्छ होइन। आधिकारिक भन्दा पनि हामीले चाहिँ काम गरिरहेछौँ, अरूबाट पनि भइरहेको भन्ने चाहिँ सुनिएछ। अब त्यो चाहिँ के छ, उहाँले अब समन्वय गरेर उहाँले पनि गरिराख्नु भएको छ भने त्यो फाल्टै कुरा हो। तर अहिले चाहिँ 5 गतेदेखि यता आएर चाहिँ हाम्रो दाईसँग निरन्तर छ, हाम्रो चाहिँ एकदम आधिकारिकै भन्नुपर्छ अहिलेसम्म।
देवराज मामा यति बेला हिसाबमा व्यस्त हुनुहुन्छ।
राखेर चाहिँ अब मैले उहाँ खगेनजीले भनिसक्नुभयो, प्रत्येक दिन चाहिँ मैले उहाँ दुईजना मान्यजीहरूलाई मैले ट्याक्स मार्फत पठाउँछु भने यतातिर केन्द्रीय कोषाध्यक्षलाई चाहिँ हाम्रो खगेन भाइज्यूले उहाँ जानकारी दिनुहुन्छ। हामीले आज यति डिपोजिट राख्यौँ है भनेर प्रत्येक दिन हामीले दिने गर्छौँ। र अब हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ आवश्यक पऱ्यो भने उहाँले चाहिँ कल गर्नुहुन्छ मलाई, यो तपाईँहरू दुईजनाले यस्तो यस्तो गर्नु है, यस्तो यस्तो गर्नुहोस् भन्नुहुन्छ।
ए
त्यही अनुसार हामी काम गरिरहेको
दिनका दिनै अपडेट दिनुहुन्छ कि अथवा एक दिन दुई दिन पछाडि?
छौँ। अपडेट चाहिँ हामी मेसेजबाट होइन, त्यो दिनको दिन राखेको होइन, प्रत्येक दिन हामीले ब्याङ्कमा डिपोजिट गरेको चाहिँ मैले चाहिँ मेसेजबाट पठाउँछु उहाँलाई दुईजनालाई।
चुस्त दुरुस्त राख्नु भएको छ नि है,
होइन, हामीले राखेको छौँ। जस्तै अब हामीले पैसा हामीले यी मेन यहाँ बुक छ होइन, बुकमा उहाँहरूको ठेगाना, उहाँहरूको फोन नम्बर, उहाँले कति दिनुभयो भने यो मेन ठुलो बुकमा छ होइन।
पाँचै पैसा तलमाथि छैन नि
त्यसपछि उहाँहरूले कति दिनुभयो भनेर अर्को भौचर छ, यो दार्चुला झोलुङ्गे पुल निर्माण अभियान यो रसिद छ।
है।
रसिद
यो रसिद एक प्रति चाहिँ हाम्रो तल यहाँ हामीले राख्छौँ भने एक प्रति उहाँहरूले दिन्छौँ र अर्को चाहिँ हामीले मेन चाहिँ प्रत्येक व्यक्तिको चाहिँ हामीले ब्याङ्क भौचर यसरी भर्छौँ।
दाताहरूलाई
यी अब यो प्रत्येक व्यक्तिको नाममा भरेर हामीले ब्याङ्कमा लगेर बुझाउँछौँ। यो भोलिको लागि हामीले तयार गर्दैछौँ है। र एक दिनमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5 लाखभन्दा माथि राख्नु नपाउने नियम रहेछ।
हजुर,
त्यो भएको कारणले 5 लाखभन्दा मुनि हामीले राख्ने काम गरिरहेछौँ। अब पैसा चाहिँ दिनमा 5 लाखभन्दा बढी उठ्यो भने हामीले फेरि राख्छौँ, हाम्रैमै राख्छौँ। अनि भोलिपल्ट फेरि त्यसरी क्रमशः हामीले लगेर बुझाउने काम गरिरहेछौँ।
5 गतेदेखि यता त यो काममा तपाईँहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ।
हजुर हजुर
हामी सुन्दैछौँ तपाईँहरूकै मुखदेखि पनि पानी खान पनि पाएका छैनौँ, भात खान पाएका छैनौँ होइन,
हो, एकदम सही सही। किनभने अब यहाँ हामी खाना खानु जाँदाखेरि पनि कहिलेकाहीँ हामी भाइ र म पालै पालै जान्छौँ, कहिलेकाहीँ मान्छे नआउँदा सँगै जान्छौँ, तर कल आइहाल्छ।
त्यति दौडधुप छ तपाईँहरूलाई।
यहाँ अघि ग्रिन टीमा मान्छे आएको हुँदो रहेछ, फेरि कहिले त भात खाँदा खाँदै गर्दाखेरि फोन रिसिभ गर्छौँ, लु यहाँ आउनु पऱ्यो भन्नुहुन्छ, अनि हामी तुरुन्तै आउँछौँ। त्यस्तो भयो।
दाताले बोलाइहाल्नुहुन्छ,
हजुर, बोलाइहाल्छ यस्तो।
आइहाल्नु पर्यो।
हजुर हजुर, के
खास दाताहरूले यति धेरै उत्साहित भएर चाहिँ झुलुङ्गे पुलको लागि चाहिँ नै आर्थिक सहयोग गर्न चाहिराख्नु भएको छ, के होला जस्तो लाग्छ तपाईँलाई? हुन त हरेक धरानका अभियानहरूमा दाताले नदिएको त होइन, होइन?
अब यो हजुर होइन, यो भन्ने कुरो हाम्रो पार्टी अध्यक्ष हाम्रो माननीयज्यू उहाँलाई विश्वास गरेर हो।
हजुर।
उहाँ इमान्दारी हुनुहुन्छ, उहाँले एक पैसा तलमाथि गर्नुहुन्न र गर्नु दिनुहुन्न पनि है। त्यसैको कारणले त्यो उहाँको इमान्दारीको कारणले र उहाँले बोलेपछि उहाँले काम गर्नुहुन्छ र त्यो काम त अब हामीले देखिरहेछौँ नि। अब यो कतिवटा यहाँ पार्क बन्यो होइन, दिनमा 45-50 लाख त नगरपालिकामा इन्कम भइरहेछ त्यो पार्कबाट होइन। त्योबाट पनि जनताहरूले, विश्वको जनताहरूले उहाँले चिन्नु भएको छ र हर्क साम्पाङले नै हो अब देश परिवर्तन गर्ने भनेर विश्वास जनताले गरिरहेछन् र त्यसैको आधारमा यो सहयोग जुन अहिले दार्चुला पुल निर्माण हुनु लागेको त्यसको लागि सहयोग गुटुङ टुङ टुङ आएको आएकै छ हेर्नुहोस् है।
तपाईँ त एउटा भूपू पनि हुनुहुन्छ होइन?
हजुर
युकेमा सुख शैललाई चाहिँ चटक्कै त्यहाँ छोडेर चाहिँ यहाँ बस्नु भएको छ, अब सजिलो छैन।
हजुर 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 छैन
तर कुनै बार अथवा कुनै दिन यो अभियानमा मैले पनि कुनै एउटा जिम्मेवारी पाए हुन्थ्यो भन्ने कहीँ कतै तपाईँलाई लाग्न पनि सक्थ्यो होला होइन? तर आज जिम्मेवारी पाउँदा र त्यति बेला पाए हुन्थ्यो भन्दामा के अन्तर रहेछ?
होइन, यसो जिम्मेवारी पाउनु ठुलो कुरो होइन होइन। जिम्मेवारी नपाए पनि आफ्नो सहयोग भयो भने आफूले सहयोगको सघाउने हो होइन। म चाहिँ त्यस्तो खालको मान्छे हो।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई भालुकै कान समाइएछ जस्तो, त्यस्तोहरू कहिलेकाहीँ लाग्दैन?
होइन, लाग्दैन मलाई कुनै लाग्दैन। होइन, छैन छैन, मलाई पदको मलाई लोभ छैन, मलाई पैसाको लोभ छैन है।
जस्तो यो जिम्मेवारी अहिले पाउनु भएको छ नि यो होइन,
हजुर हजुर, यो चाहिँ अब तपाईँको अहिले केही समयको लागि हो, तर म जिम्मेवारी हजुर
त्यही त केही समयको लागि पाउँदाखेरि पनि कहिलेकाहीँ त दिमाग ह्याङ हुन्छ नि त होइन?
त्यो हुन्छ, तर मैले सक्दो कोसिस गरिरहेको छु।
हजुर।
किनभने म अब उमेरले पनि 64 65 अब यो आउने असोजबाट 65 लाग्छु होइन। अब म चाहिँ के खासमा के भनेदेखि हाम्रो पूर्व मेयरज्यू हाम्रो माननीयज्यूको भिजन र उहाँको विचारलाई मन पराएर, उहाँको इमान्दारलाई मन पराएर मैले बेलायत जस्तो सुविधा भएको देशलाई छोडेर मेरो फ्यामिली सबै उहीँ छ होइन। र यो देशमा चाहिँ मैले कुनै पदको लोभको लागि आएको होइन र कुनै पैसाको लोभको लागि होइन, किनभने म त ब्रिटिस पेन्सनर हो नि त होइन। मेरो घर उहाँ बेलायतमा पनि छ है, अनि फ्यामिली उहाँ बसिरहेको छ है। त्यसले गर्दाखेरि म चाहिँ हाम्रो सरको भिजनलाई देखेर अब देशमा चाहिँ परिवर्तन हुन्छ है, अब गर्नुपर्छ है, हामी सम्पूर्ण जनताहरूले बुझ्नुपर्छ कि अबको विकल्प नै यही हो, श्रम संस्कृति पार्टी होइन ले नै अगाडि बढाउँछ र देश बनाउँछ। किनभने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू इमान्दारी हुनुहुन्छ है, उहाँले गरेको कार्य सबै सफल हुन्छ, उहाँले जनताको विश्वास जित्नु भएको छ, उहाँले वर्ल्ड रेकर्ड त काम गरेर देखाउनु भएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनता बाहिर बस्ने विदेशमा बस्नेले हामी उहाँलाई विश्वास गरेका छौँ, त्यो विश्वासको आधारमा हामीले सहयोग गरेका छौँ। त्यसैको सिलसिला म पनि अब चाहिँ मेरो फाल्टो जीवन चाहिँ अब कति बाँचिन्छ होला, 65 वर्ष पुग्न आँट्यो, अब बाँकीको जीवन चाहिँ मैले समय पास गर्नलाई मैले यहाँ आएको र युवाहरूलाई मैले साथ सहयोग हौसला दिनको लागि आएको।
राम्रो सेवाको भावले। तर कहिलेकाहीँ त सामाजिक काम गरेर लखतरान भएर चाहिँ घर जानुहुन्छ होला।
हजुर
माइजूहरू त फेरि युकेमा हुनुहुन्छ, भात आफै पकाउनु पर्ने होला, कता हो चुलो होइन, कता हो पानी होइन, कहिलेकाहीँ त युके नै जाउँ जस्तो लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर। होइन, लाग्दैन, मलाई लाग्दैन, मैले यहीँ रमाइलो लाग्छ। किनभने अब बिहान 7 बजेदेखि अब सम्पूर्ण अब हाम्रो संवाददाता साथीभाइहरूसँग गफ गर्दै काम गरिन्छ होइन, अनि खाजा खाइन्छ, खाना खाइन्छ है। अब बेलुका थाकेर गइन्छ अघि यसो 2-3 पिस रोटी बनायो, तरकारी बनायो, खायो, आनन्द क्या। त्यो थकानले गर्दा पनि निन्द्रा चाहिँ मजाले लाग्दो रहेछ। बिहान 5 बजेपछि ठ्याक्कै निन्द्रा पनि छोड्छ, अनि फेरि यसो चियासिया बनायो, खायो, फेरि झोला बोक्यो, सट्टै ग्रिन टी आयो। यसरी मेरो दिनचर्या बितिरहेछ, मलाई रमाइलो भइरहेछ भान्जा।
होइन, यति धेरै दुःख गर्नुहुन्छ होइन, हर्क साम्पाङमा त्यस्तो के छ र तपाईँहरू यति मरिहत्ते भएर चाहिँ यो अभियानमा काम गर्न पाऊँ, काम गरौँ भन्नुहुन्छ?
हजुर।
यही काम गर्नको लागि साँच्चीकै भन्ने हो भनेदेखि त लाखौँ तलब दिएर पनि गर्दैनन् मान्छेले।
त्यति तनावपूर्ण छ होइन?
हजुर।
के छ त्यस्तो उहाँसँग, त्यस्तो मोहनी भनौँ या के भनौँ,
होइन, उहाँसँग एउटा शक्ति भनौँ, एउटा मोहनी नै रहेछ हौ उहाँ चाहिँ। यस्तो खालको उहाँ जन्मिनु भएको रहेछ कि उहाँको त्यो काम गराइले, उहाँको होइन हरेकले क्या, अब बोलेपछि हरेक काम गर्नुहुने, आफै लागि पर्ने होइन। अब पूर्व पहिला पहिलाको हाम्रो नेताजीहरू चाहिँ उहाँहरू त अब माइक समाएर 4-5 घन्टा भाषण मात्रै गर्थे, त्यो बोलेको कहिले पनि काम गर्दैन थिए, व्यवहारमा आउँदैन थिए।
व्यवहारमा आउँदैन थियो। हजुर
तर उहाँ चाहिँ बोलेको पनि व्यवहारमा टक्कै आफै लागि परेर गर्नुभएको कारणले उहाँ एक किसिमको कस्तो भन्नु अनौठो एउटा कस्तो शक्ति छ कि उहाँको शक्तिले गर्दा सबै जनताहरूको मन जित्नु भएको छ अनि जनताहरू उहाँकै पछि लाग्ने यो भइरहेछ क्या।
हजुर। त्यही कारणले गर्दाखेरि पनि जति नै यहाँनिर समस्या भए पनि, थाके पनि, गले पनि ती महसुस हुँदैनन् तपाईँहरूलाई, हुँदैन।
हजुर हजुर, हो, एकदम सही कुरो, सही कुरो।